मन्दिर पनि थिएन, त्यसको पूजा गरेर अनि ल्याएर यहाँ राख्छौँ। राखेपछि जुन प्रकारको रोट प्रसाद अर्पण गर्नुपर्ने त्यो गर्ने, अनि नवनाथ पूजा गर्ने।
गहना पोखरी परिसर सानो मान्छे।
रथयात्राको पहिलो विशेषता भन्ने चाहिँ उत्सव। जस्तो प्रकारले अब हामीले चाहिँ हाम्रो कुनै कार्यहरू गर्दाखेरि, धार्मिक कार्यहरू गर्दाखेरि उत्सव गर्छौँ हैन। जस्तो छोराछोरीको विवाह गर्दा गऱ्यौँ भने, केही गऱ्यौँ भने अब सबै बोलाएर पार्टी गर्ने आदि इत्यादि सारा गर्छौँ भने अब गुरु गोरखनाथ भने चाहिँ साक्षात् भगवान शङ्करजीको योगा अवतार हो, जसले चाहिँ योगको चाहिँ परिभाषा बताउनु र उहाँको चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा एउटा चाहिँ हामीले चाहिँ रमाइलो बनालाई चाहिँ हामीले रथयात्रा चाहिँ नगर परिक्रमा गर्ने चाहिँ यो चलन हो। यहाँकै सम्पूर्ण अब यहाँका नगरवासीहरू सम्पूर्ण जनमानसहरूमा चाहिँ भगवान गुरु महाराजको पनि यसरी स्वागत हुँदो रहेछ भन्ने कुरो चाहिँ जानकारी होस् भन्ने हेतुले हामीले यो चाहिँ रथयात्रा चलायौँ आजै गरी। अब यो यस्तो छ, मूर्ति त परापूर्व कालमा हाम्रो नरहरि योगीजी महाराजले ल्याएर चाहिँ स्थापना गर्नुभएको रहेछ। अनि यहाँ एउटा कुटीको रूपमा परिणत थियो। त्यो कुटीभित्र भगवान गुरु गोरखनाथको चाहिँ मूर्ति थियो। मूर्ति भइसकेपछि मन्दिर पनि थिएन, त्यसको पूजा पद्धति राम्रोसँग चलाउन सकिएको थिएन। नसकिसकेपछि हामीले चाहिँ यो मन्दिर बनायौँ। मन्दिर बनाइसकेपछि अब हामी चाहिँ त्यो सप्तदिवसीय चाहिँ विधानपूर्वक जहाँ जलाधिवास, अन्नाधिवास, पुष्पाधिवास, गन्नाधिवास, शयनाधिवास आदि प्रकारको 7 दिन 7 दिवसीय प्राण प्रतिष्ठा विधानले चाहिँ मूर्ति प्रतिष्ठा गऱ्यौँ। मूर्ति प्रतिष्ठा गरिसकेपछि त्यो मूर्ति प्रतिष्ठाभित्रै एउटा चाहिँ अङ्ग आउँछ जहाँ चाहिँ नगर परिक्रमा, जसलाई भन्छन् खटयात्रा। रथयात्रा भनेको चाहिँ गुडेर जाने भयो, खटयात्रा भनेको चाहिँ बोकेर जाने भयो। अनि त्यसलाई चाहिँ नगर परिक्रमा गर्ने त्यो कार्यक्रम हुन्छ। त्यो भइसकेपछि हामीले चाहिँ त्यतिखेर मार्ग शुक्ल द्वादशी तिथि परेको थियो यो जुन 12 गते, र यो 12 गते चाहिँ हामीले सम्पूर्ण विधि विधानपूर्वक 7 दिन लगाएर नाथ सम्प्रदायको चाहिँ नाथ योगीहरूले चाहिँ गर्नुपर्ने विधान, पण्डितहरूले गर्नुपर्ने वैदिक सूक्तको विधान आदि प्रकारले वैदिक विधानपूर्वक चाहिँ मूर्तिभित्र लिएर गएर स्थापना गऱ्यौँ। स्थापना गरिसकेपछि अब सबैको उत्सव भन्छ, एउटा साधारण मनुष्यको चाहिँ जन्मोत्सवको लागि कति खर्च गर्छन्, कति ठाउँमा के के गर्छन् भने अब साक्षात् गुरु महाराजको चाहिँ हामीले प्रतिष्ठा गरेको चाहिँ वार्षिक उत्सवमा हामी किन यो उत्सव नमनाउने भनी हाम्रो त्यो वर्षदेखि नै चल्यो। र प्रत्येक वर्ष हामीले चाहिँ अनि अब तिथिमा गर्दाखेरि चाहिँ जानकारी नहुने भयो, सबैजनालाई चाहिँ त्यो जानकारी दिनको लागि चाहिँ अलिक अस्चिलो पर्ने भयो। अनि त्यस भएको कारणले हामीले चाहिँ गतेमा मनायौँ। अब जस्तो तिथिमा गर्दाखेरि त कहिले मुसिरा पर्ने भयो, कहिले कता पर्ने भयो। अनि त्यो भएपछि त जस्तो यो पुसको 12 गते नै भनेपछि त जनमानसहरू सबैलाई चाहिँ जानकारी हुँदै जान्छ, अनि वडालाई पनि अब यो जानकारी हुन्छ र त्यस हेतुले चाहिँ हामीले 12 गतेलाई चाहिँ विशेष प्राथमिकता दियौँ। यहाँ अब सुरुको दिन चाहिँ अब हामीले पहिलो वर्ष दोस्रो वर्ष चाहिँ 7-7 दिवसीय नै कर्म गऱ्यौँ र अब त्यसपछि चाहिँ हामीले चाहिँ अब केवल वार्षिक उत्सवको विधान मात्रै गऱ्यौँ। अब जस्तो पूर्व दिन हामीले यहाँ अनेकौँ भगवानहरू थापना गर्छौँ। अब त्यहाँ सर्वतो भद्र, लिङ्गतो भद्र, नवग्रह, षोडश मातृका, दशमहाविद्या प्रकारका भगवतीहरूलाई स्थापना गर्छौँ र विधिवत वैदिक विधानले पूजा हुन्छ। पूजा भइसकेपछि उहाँको चाहिँ 1008को दरले हवन गर्छौँ सबै भगवानहरूको। पूजा गरिसकेपछि आज पुनः फेरि अब त्यो पूर्व स्थापित भगवानहरू सबैका पूजा गरेर अनि खटको विधानपूर्वक पूजा गरेर दशदिक्पालदेखि लिएर ती तोरणहरूका जो जो त्यहाँ बस्नुपर्ने भगवानहरू जुन रथका जो अधिष्ठात्री देवता हुन् विश्वकर्मादेखि लिएर गएर सबैका उहाँको विधिवत पूजा गरिसकेपछि अनि नाथ योगीहरूबाट चाहिँ त्यो रथको चाहिँ पूजा भएर उठाइसकेपछि अनि नगर परिक्रमा गरेर अनि ल्याएर यहाँ राख्छौँ। राखेपछि जुन प्रकारको रोट प्रसाद अर्पण गर्नुपर्ने त्यो गर्ने, अनि नवनाथ पूजा गर्ने, सारा योगीहरूको पूजा गर्ने, अनि त्यसपछि आएर लक्ष्यवती सभा लाखबत्तीले चाहिँ आरती गर्ने र अब यसको चाहिँ साधु सन्त भोग भण्डारा सबैलाई भोग भण्डारा गराएर अनि त्यसपछि हामी यज्ञ समापन गर्छौँ।
यो वार्षिक उत्सवको रूपमा मनाइएको छ। अब यसको अलिकति पूर्व इतिहास पनि जानकारी गरौँ। यहाँ 1988 सालमा भीम शमशेरले गोरखनाथ योगीलाई 10.5 रोपनी जग्गा दिएर यहाँ राखेर 88 सालमा एउटा कुटी बनाएर राखेको छ। 90 सालको भूकम्पले त्यो कुटी लडेछ। अनि त्यस पछाडि भीम शमशेरको बादमा मोहन शमशेर प्रधानमन्त्री भए। अनि मोहन शमशेरले पनि यो कुटी पनि दोहोऱ्याएर बनाइदिएको छ। भीम शमशेर र मोहन शमशेरको नामका इँटा छन् यहाँ। त्यस आधारमा मैले यो कुरो प्रमाणित गरेको। त्यस पछाडि साधुहरू बस्दै आए। अनिखेर यहीँ लोकल समाजको नै भनाइअनुसार हो, मसनाथ भन्ने बाबा हुनुहुन्थ्यो, उहाँलाई राखेको। उहाँसँग अलिक सम्पत्ति छ धेरै भन्ने कुरो शङ्का भएर उहाँलाई कुटेर मारेछन्, समाधि यही हो, जोही कुटेर मारेछ। त्यस पछाडि यहाँ बाबाजीहरू सब दिन बस्न सकेनछन् भनौँ न, बसेनछन्। कहिले बस्ने बस्ने, कहिले आउने जाने, त्यस्तै भएर झार जङ्गल भएर बसेको रहेछ यो। 15 साल 16 सालमा हाम्रो योगी महाराज नरहरिनाथ उहाँ आएर यहाँ बस्नुभएको भन्ने कुरा सुनिएको छ। र 15 साल र 16 साल यहाँ आएर बस्नुभयो र मूर्तिहरू स्थापना गर्नुभयो। अनि अब उहाँको त अब ठुलो अब अनुसन्धान सारा कर्महरू अब यहाँ मात्रै बस्ने समय हुँदैन थियो, उहाँ जानुभयो। र योगीजी यहाँ बस्दाखेरि राजा महेन्द्र आउँथे रे र सरसल्लाह लिन्थे। अनि योगीजीकै सल्लाह अनुसार नेपालको राजनीतिक नक्सा कोरियो, पञ्चायत व्यवस्था आयो, विकासका योजनाहरू बने, पूर्व पश्चिम महेन्द्र राजमार्गको नक्सा कोरियो, सबै त्यो योगीजीबाट भएको भन्ने कुरा हामीले सुनेका छौँ। म मृगस्थली बस्ने, यहीँ आश्रममा सेवा गरेर मलाई भन्नुहुन्थ्यो गुरु महाराज दुई तिनचोटि हाडी गाउँ हाडी गाउँ भन्नुहुन्थ्यो। अनि त्यति भने यहाँबाट केही पनि होइन। अनि योगीजीको समाधि भयो। अनिखेर 2066 सालमा अनि गुरु महाराज हाडी गाउँ भन्नुहुन्थ्यो, हाडी गाउँ भएर आएको। यहाँ झार जङ्गलै थियो, भत्किया कुटी केही पनि थिएन। बसी बसी निकै अब दुःख कष्टले नै बसियो भनौँ न। अब टिनका छाना थिए। त्यस पछाडि 66 साल साउन 1 गते यहाँ आएर बसेपछि 10 वर्षसम्म केही भएन। अनि यो मन्दिर बजेटमा पऱ्यो, मन्दिर बनाउनलाई यहाँ कुटी नै बनाउन लगाएका थिए। यो कुटी नबनाऊ मन्दिर बनाऊ, मन्दिर बनाइदिएँ। त्यहाँबाट मन्दिर बनेपछि 2077 साल पौष 12 गतेबाट यो नयाँ मन्दिरको पूजापाठ सुरुवात भयो पौष 12बाट। त्यस कारणले मैले त्यही पौष 12कै नै सम्झनामा भनौँ 66 सालबाट। अब हिजो र आज, अब हिजो वेद मन्त्रद्वारा ब्राह्मणद्वारा 5जना ब्राह्मणद्वारा वेद मन्त्रद्वारा पूजापाठ गरियो गराइयो। आज चाहिँ साधारण पूजापाठबाट नगर परिक्रमा गराउने कार्यक्रम योजना त्यही नै हो। 77 78 79 80 81 5 वर्षको पुरा भयो, भर्खरै चलेको हो। अनि जात्रा काइनागा जात्रा हाडी गाउँ भन्छन्, 12वटा महिना 26वटा जात्रा हाडी गाउँमा। मैले गोरखनाथको जात्रा नै मनाउने भनेर 27वटा पारिएँ। र यो वास्तवमा वार्षिक उत्सव मनाएको, नाथजीहरूको पूजा, नवनाथ पूजा भन्छ हाम्रो। नवनाथ पूजा विधि हाम्रो महत्त्वपूर्ण छ। त्यसैले नवनाथ वेद पूजा पाठ।